भक्त सबैले मिलेर हरि भजन। ससुरा पिता मणिलाल गुरुङ, दानदाता प्रेम गुरुङ, मिनमाया पूर्जा गुरुङ, छोरी झरना, यसै गरी जय शान्ति समृद्धिको कामना। जय जय। सम्मानका लागि निवेदन गर्दछु। जय। लोक भगवान जगतको अधिपति परब्रह्म परमात्माले रचाएका विविध प्रकारका पाख्यान महिमा चरित वृत्तान्तका साथमा अष्टम स्कन्ध परिपूर्ण तुल्याउँदै नवम स्कन्ध भागवतका साथमा सुखदेव सप्तानि श्रोतानि मे कृतानि च विभिन्न मन्वन्तरमा जहाँ परब्रह्म परमात्मा हरिले विभिन्न लीला रचाइबक्स्नुभयो, तिनी लीला रचाउने वाला परमात्माका विविध वृत्तान्तहरू मन्वन्तरका पाख्यानहरूलाई अगाडि विस्तार गराइरहनु। आज राजन एवं गति तसद्युम्ने मनुर्वैवस्वत मुनि वैवस्वत नामका मनुका पालामा शक्तिशाली पराक्रमका वंशमा विभिन्न प्रकारका वंश चरित वृत्तान्तहरू अगाडि विस्तार भइरहेका थिए। प्रभु भन्दै शर्यति राजाका चरित वृत्तान्त भाग्न थाली। अब च्यवन मुनिका तपका प्रयोग गरेको गल्ती हो, मैले भोग्नुपर्छ, त्यही भएर मलाई यिनका निकटमा विवाह गराइदिइबक्सोस्, म यिनको सेवा गरेर बस्छु प्रभु। त्यसमा पनि आफ्नै छोरीले आँखा पढिदिएकी थिइन्, दृष्टि रहित हुनुहुन्थ्यो, पतिको सेवामा जुट्ने क्षमता। अब सुकन्या आफ्नो पतिको सेवामा तल्लीन भएर विराजमान भइबक्सनुभयो। राजन, पति सेवा पत्नीको परम कर्तव्य हुन्छ। पतिव्रत धर्ममा रहँदै सेवामा तल्लीन हुँदै हुँदै जाँदाखेरि एक दिनको समय हो, स्वर्गका वैद्यहरूको आगमन च्यवन मुनिका आश्रममा भयो। वैद्यहरूले भिक्षा माग्दै थिए। सुकन्या भिक्षा लिएर बाहिर निक्लँदै हुनुहुन्थ्यो। सुकन्यालाई देखे सौन्दर्ययुक्त हुनुहुन्थ्यो, कटाक्ष निवेदन गरे, हे सुकन्या, आज हजुरदेखि हामी प्रसन्न छौँ, हजुरलाई बरु स्वर्ग चाहिँदैन। हे प्रभु हो, म पतिको सेवा गरेर स्वर्गलाई त्याग दिनु। स्वर्गका वैद्य सुकन्याले वरदान माग्यो, हजुरहरू वरदान नै दिनुहुन्छ भने मेरो पति वृद्ध हुनुहुन्छ, नौजवान बनाइदिए एउटा दृष्टि रहित हुनुहुन्छ। सुन्नुभयो, लौ भइगयो त त्यसो भने तिम्रा निकटमा हामी वरदान प्रदान गर्नेछौँ, तर एउटा शर्त छ भनेर शर्त राखिबक्सनुभयो। जसलाई पति स्वीकार छ उसैसँग जाने हुन्छ कि हुन्न नानी भनेपछि सुकन्याले स्वीकारिबक्छन्। स्वर्गका वैद्यहरूले त्यो जलाशयमा डुबुल्की लगाए, पहिलो दोस्रो तेस्रो सँगै बाहिर निकाले, आफू जस्तै सौन्दर्यता प्रदान गरे। रूप एउटै छ, लत्ता कपडा एउटै छ, आज वेशभूषा एउटै देखिन्छ। सुकन्या धरातलमा छाया देखिँदैन, त्यो भाव उनीमा जाग्यो र उनले छाया दृष्टि हेर्न थालिन्।
चट्ट सुहायो शिव तिम्रो सम्झनाले मनै रुवायो। शिवको चट्ट सुहायो शिव तिम्रो सम्झनाले मनै रुवायो। शिव तिम्रो सम्झनाले मनै रुवायो।
जय हो।
युक्त भई कैलाशमा बस्छौ,
ध्यान गर्ने स्वरूप तिम्रो खरानी नै बस्छौ।
ध्यान गर्ने स्वरूप तिम्रो खरानी नै बस्छौ।
कैलाशको तिम्रो बास, भक्तहरू सबैलाई लाग्छ आशा।
कैलाशको तिम्रो बास, भक्तहरू सबैलाई लाग्छ आशा।
सर्वजटा चट्ट सुहायो शिव तिम्रो सम्झनाले मनै रुवायो।
सर्वजटा चट्ट सुहायो शिव तिम्रो सम्झनाले मनै रुवायो।
शिव तिम्रो सम्झनाले मनै रुवायो।
शिव तिम्रो सम्झनाले मनै रुवायो।
जय हो कैलाशपति महादेवको।
जय हो।
ए पौष महिना लागिरहेछ तिम्रै भजन गर्छौ।
पौष महिना लागिरहेछ तिम्रै भजन गर्छौ।
लाखौँ जुनी बिते पनि तिम्रै शरण पर्छौ।
लाखौँ जुनी बिते पनि तिम्रै शरण पर्छ।
भोले बाबा आउने गर हाम्रो मनको मनमा तिम्रो बस्ने गर।
भोले बाबा आउने गर हाम्रो मनको मनमा तिम्रो बस्ने गर।
हरे बेलपत्र र धतुरोले तिम्रै पूजा हुने।
बेलपत्र र धतुरोले तिम्रै पूजा हुने।
तिम्रै कथा कीर्तनले यो मनलाई सुने।
तिम्रै कथा कीर्तनले यो मनलाई सुने।
गाउँला वैकुण्ठैमा गाउँदै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै
बजाउँदै गाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै।
गाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै
गाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै।
गाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै।
बजाउँदै हरे। हो रामको पैतालीमा कमल फुल लेखे।
कमल फुल लेखेको सीता मैले।
रामको पैतालीमा कमल फुल लेखेको सीता मैले देखेको।
रामको पैतालीमा कमल फुल लेखेको।
देखेको रामको पैतालीमा कमल फुल लेखेको सीता मैले देखेको।
रामको पैतालीमा कमल
रामको बगैँचामा छड्के हान्यो मृगले, छड्के हान्यो मृगले। रामको बगैँचामा छड्के हान्यो मृगले, छड्के हान्यो मृगले। रामको बगैँचामा छड्के हान्यो मृगले, छड्के हान्यो। रामको बगैँचामा छड्के हान्यो मृगले, छड्के हान्यो मृगले। रामको बगैँचामा छड्के हान्यो मृगले, छड्के हान्यो।
जय राम। ढोका खोल राम, ढोका खोल राम, भक्त।